अब मोबाइल लिएर यसो एउटा दुईटा भिडियो क्लिप खिचेर युट्युबमा हाल्दाखेरि पनि आफन्त भनाउँदाहरूले लाखौँ रुपियाँ कमायो जस्तो मान्दा रहेछन्। हेर्न आएको।
घाँस काट्न आएको। धान पर्खिएर यसो नकाटी भयो नि भैँसीलाई।
अब मोबाइल लिएर यसो एउटा दुईटा भिडियो क्लिप खिचेर युट्युबमा हाल्दाखेरि पनि आफन्त भनाउँदाहरूले लाखौँ रुपियाँ कमायो जस्तो मान्दा रहेछन्, हैन? कहाँसम्मको सोच चाहिँ नि हाई लेभलको हो। एउटा भिडियो हालेर लाखौँ रुपियाँ हुने भए किन चाहिँ नि यत्रो युवा शक्ति विदेश जान्थ्यो? त्यस्ता पनि पाएको छु मैले। हिँड्दै गर्दाखेरि यसले फोटो खिच्यो भने लाखौँ रुपियाँ कमाउँछ, यसको क्यामेराको अगाडि नआऊ है भनेर चाहिँ नि अभिव्यक्ति दिएको पनि मसँग अनुभव छ, हैन? तिनीहरूका मुख त धुद्रो भएतै जाओस्, तर चाहिँ नि कसले कमायो होला र एउटा भिडियो हालेर लाखौँ रुपियाँ? अब लाखौँ करोडौँ भ्युज आउनेहरूले कमायो होला नि ठुल्ठुला युट्युबरहरूले। हामी जस्तो चाहिँ नि भुइँ मान्छेलाई चाहिँ नि एउटा भिडियो हालेर लाखौँ कसले दिन्छ साथीहरू? यसको प्रक्रिया के हो? यसको चाहिँ नि के मापदण्ड हुन्छ? त्यसलाई चाहिँ नि हेक्का नराखेर क्षुद्र तरिकाले चाहिँ नि प्रतिक्रिया दिँदै हिँड्नु त भएन नि। यो कसैप्रति लक्षित त छैन, तर पनि यस्ता अभिव्यक्तिहरू नदिएकै राम्रो। आज खासै सन्चो त थिएन, तर पनि अब घरमा एउटा भैँसी बाँधिसकेपछि त्यसलाई केही हरियो त देखाउनु पर्यो। फेरि बिरामी पनि पुरै परिवार नै एकैचोटि बिरामी भएको, रुवा खोकी ज्वरो के के हो के के हो। फेरि पनि अब एउटा भैँसी चाहिँ नि दाम्लोले बाँधेपछि त्यसलाई घाँस त दिनु पर्यो, खालि सुकेकै भरमा त भएन। त्यसपछि ल जाम न त भनेर आएर एक घन्टा मुठा घाँस काटियो साथीहरू। अब म बिरामी भएको हुनाले फेरि यिनले फेरि अलि धेरै माया गर्छिन्, तपाईँ एक्लै गएर ग्याख्राक्क लोट्नुभयो भने भनेर साथ दिइन्। अब सायद चाहिँ अर्धाङ्गिनी भनेको सायद यही भएर होला भन्छु साथीहरू। कस्तो लाग्यो हाम्रो ब्लग चाहिँ नि प्रतिक्रिया दिनु होला साथीहरू। हस् त, धन्यवाद।